Remember to enjoy God. परमेश्वरमा हामीले परमेश्वरको मजा लिनुपर्छ, परमेश्वरमा हामी आनन्दित हुनुपर्छ, परमेश्वरमा हामी रमाउनुपर्छ। यसबारेमा हामी अलिकति परमेश्वरको वचनबाट हेर्नेछौँ। कहिलेकाहीँ हाम्रो जीवनमा के हुन्छ भनेदेखि, sometimes in life we get caught up in our past. हाम्रो विगत दिनको कुराहरू, हाम्रो पास्ट लाइफको कुराहरू, हामीसँग भएको चुकहरू, भुलहरू, गल्तीहरू, हाम्रो पाइलाहरू, हाम्रो डिसिसन्सहरू, या हाम्रो जीवनमा केही भएको छ, कसैले केही गरेको छ, हामी कुनै परिस्थिति, कुनै सिचुएसन, कुनै माहौलबाट हामी जाँदैछौँ भने धेरैचोटि हामी डिस्टर्ब हुन्छौँ, हामी छटपटिन्छौँ। नेपालीमा अशान्ति भयो भन्छ नि है। धेरैचोटि हामीलाई एकदमै छटपट लाग्छ। But we need to realize, हामीले एउटा कुरो याद गर्नुपर्छ, हाम्रो वातावरण जस्तो सुकै होस्, हाम्रो वरिपरि जस्तो सुकै होस्, हामीलाई जतिसुकै हाम्रो फिलिङ्सहरू, हाम्रो भावनाहरू या हाम्रो पास्ट लाइफ जस्तो सुकै बितेको होस्, हामीले एउटा कुरो याद गर्नुपर्छ, हाम्रो एकजना प्रेमिलो ड्याडी हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, जसले हामीलाई एकदमै माया गर्नुहुन्छ अनि हामीसँग उहाँ इन्जोय गर्न चाहनुहुन्छ। Our God is God of fun. उहाँ एकदमै रमाइलो गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ इन्जोय गर्ने, उहाँ एकदमै मजा लिने परमेश्वर हुनुहुन्छ, आनन्दित परमेश्वर हुनुहुन्छ, रमाउने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको एउटा लक्ष्य, गोल नै परमेश्वरसँग आनन्दित हुनु, परमेश्वरसँग रमाउनु, परमेश्वरमा मग्न हुनु, यो हाम्रो एउटा लक्ष्य हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? हामी उहाँमा रमाउनुपर्छ। परमेश्वरले एउटा कुरो तपाईँले याद गर्नुहोस्, परमेश्वरले किन चाहिँ तपाईँ र मलाई शुद्ध पार्नुभयो? परमेश्वरले किन चाहिँ तपाईँ र मलाई पवित्र बनाउनु भयो? परमेश्वरले किन चाहिँ तपाईँ र मेरो पापलाई क्षमा गर्नुभयो? परमेश्वरले किन चाहिँ तपाईँ र मलाई धार्मिकता बनाउनु भयो? उहाँले हाम्रो सबै अपराधहरू लगेर आफ्नो धार्मिकता, He took our sins away and He gave His righteousness to us. बुझ्दै हुनुहुन्छ? हाम्रो पापलाई, हाम्रो अधर्मलाई, हाम्रो दोष, हाम्रो जति नराम्रो कुरोहरूलाई लगेर उहाँले किन चाहिँ हामीलाई पवित्र अनि आफ्नो धार्मिकता दिनुभयो? किन परमेश्वर हामीलाई उहाँको सन्तान भनेर बोलाउनुहुन्छ? यूहन्ना 1:12 भनेको छ, जतिले पनि ख्रीष्टलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, त्यतिलाई परमेश्वरले उहाँको सन्तान कहलाइने अधिकार दिनुभएको। मेरो प्रिय हो, हामीले एउटा कुरो याद गर्नुपर्छ, परमेश्वरले हामीलाई क्षमा गर्नुभएको कारण, परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको कारण, परमेश्वरले हामीलाई पवित्र बनाउनु भएको कारण, परमेश्वरले हामीलाई आफ्नो सन्तान भनेर बोलाउनु भएको मुख्य कारण नै उहाँसँग घनिष्ठ सम्बन्ध गर्नु हो अनि उहाँमा मग्न हुनु, रमाउनु, आनन्दित हुनु अनि परमेश्वरसँग मजा लिनु। We need to enjoy our life with God, in God. हामीले एउटा कुरो अझै बुझ्नुपर्छ, परमेश्वर त ठिकै हुनुहुन्थ्यो। He was already okay even before he created angels. स्वर्गदूतहरूलाई बनाउनुभन्दा अघि पनि उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, उहाँलाई सबै कुरो ठिकै थियो। तपाईँ र मलाई बनाउनुभन्दा अगाडि पनि उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, सबै कुरो ठिकै थियो। र परमेश्वरले तपाईँ र मलाई किन बनाउनु भयो? ताकि हामी उहाँसँग एउटा परिवार जस्तो रहन सकौँ, एउटा घनिष्ठ सम्बन्धमा रहन सकौँ, उहाँसँग रमाइलो गर्न सकौँ। त्यही कारण त परमेश्वर हरेक बेलुकी इदनको बगैँचामा आदमलाई हेर्न, हवालाई हेर्न आउनुहुन्थ्यो। हालेलुया। God loves to enjoy. हाम्रो परमेश्वर रमाउनु मन पराउनुहुन्छ, हाम्रो परमेश्वर इन्जोय गर्नु मन पराउनुहुन्छ, हाम्रो परमेश्वर हामीसँग मग्न हुनुहुन्छ। जसरी अहिले हामी पनि संसारको बाबुहरू, संसारको आमाहरू आफ्नो छोराछोरीको एक एकवटा हरकतलाई हेरेर एकदम मग्न हुन्छन्, आनन्दित हुन्छन्, रमाउँछन्। मेरो छोराले जहिले पनि मलाई यो सो क्युट, क्युटी पापा, क्युटी पापा गरिरहन्छ। म पनि उहाँलाई, तपाईँ मभन्दा क्युट, तपाईँ एकदमै ह्यान्डसम, वर्ल्डमा तपाईँ जस्तो कोही छैन, तपाईँ मेरो प्रिय छोरा। अहिले आउँदा पनि मतलब यस्तो कुनै मौका छैन, कुनै यस्तो अवसर छैन जसमा कि म मेरो छोराछोरीलाई हग गर्दिनँ, अँगालो मार्दिनँ। सक्दो उनीहरू जति बेर घरमा छ मेरै छातीमा कि मेरै वरिपरि भइरहेको हुन्छ। I love them, I enjoy with them, मलाई मनपर्छ। बुझ्दै हुनुहुन्छ? एकछिन हकायो भने आँखा यसो गरेर फेरि अँगालिहाल्छु म। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीसँग रमाउनु मन पराउनु, परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरले हामीलाई बनाउनु भयो ताकि हामी उहाँसँग इन्जोय गर्न सकौँ। अब उहाँसँग इन्जोय गर्नुको लागि हेर्नुहोस्, धेरैचोटि जस्तो अहिले आजै पनि हाम्रो माहौल भयो, पानीले केले हाम्रो सेटअपहरू ठिक भएन या भाइ बहिनी ठिक टाइममा पुगिँदैन, नो प्रब्लम। यो बाहिरी कुरोहरू, यो फिलिङ्सहरू, our God is not a God of feeling. हाम्रो परमेश्वर चाहिँ भावनाको, परिस्थितिको परमेश्वर हुनुहुन्न। सिचुएसन जस्तो सुकै होस्, माहौल जस्तो सुकै होस्, हामीले एउटा।
कुरो याद गर्नुपर्छ, हामी परमेश्वरमा छौँ, हामी ख्रिस्टमा छौँ, ख्रिस्ट हामीमा हुनुहुन्छ। हामीलाई त्यति नै काफी छ टु इन्जोय विथ हिम। उहाँसँग आनन्दित हुनलाई हामीलाई राम्रो माहौल चाहिँदैन। हामीले एउटा कुरो याद गर्नुपर्छ। आज दुई तिनवटा कुरो म तपाईँलाई भन्न चाहन्छु। Life is very simple, but we can really enjoy God. सजिलो छ जीवन एकदमै। यो कुनै ठुलो तपाईँलाई स्टेप्सहरू दिने कुरो होइन, जस्ट सम्झिनु पर्ने कुराहरू। दुई तिनवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। No matter how we feel, हामी जस्तोसुकै हाम्रो फिलिङ भएको होस्, हाम्रो पास्ट लाइफलाई सोच्दाखेरि कहिले मरौँ मरौँ लाग्ला, कहिले भागौँ भागौँ लाग्ला, कहिले के गरिदिउँ लाग्ला, कहिले कसो गरिदिउँ, छटपट छटपट हुन्छ जीवनमा। यो सबै भावनाको कुराहरू हामीलाई जस्तो सुकै फिलिङ होस्, तर हामीले केही कुरोहरू याद गर्नुपर्छ परमेश्वरमा इन्जोय गर्नुको लागि। Let's remember something to enjoy. पहिला कुरो, remember that Christ is in you. सबैभन्दा पहिला यो कुनै ठुलो तपाईँलाई स्टेप्स बताएको होइन, हर पल हर क्षण तपाईँले एउटा कुरो याद गर्नुहोस्, ख्रिस्ट येशू तपाईँ भित्र हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। ख्रिस्ट हामी भित्र हुनुहुन्छ। अब हेर्नुहोस्, धेरैचोटि हामीले प्रार्थना गर्दा, मैले अस्तिको आइतबार पनि भन्दै थिएँ, धेरैचोटि हाम्रो वरिपरि के हो, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, यस्तो बेला मलाई तपाईँको खाँचो छ। जहिले पनि हामी प्रार्थना गर्दाखेरि हामीलाई यस्तो लाग्छ कि परमेश्वर चाहिँ टाढो आकाशमा कता स्वर्गमा हुनुहुन्छ, अनि हामी यहाँ चाहिँ एकदम चर्को स्वरले करायो, हामी रुयो, भावुक भयो, इमोसनल भयो, गऱ्यो भने मात्रै हाम्रो आवाज चाहिँ परमेश्वरबाट पुग्छ। किन यशैयाको किताबमा लेखेको छ नि त, तिम्रो पाप र अपराधले गर्दा उहाँले आफ्नो कान बन्द गर्नुभएको छ, उहाँले आफ्नो हात हटाउनु भएको छ। नो, जब यीशु क्रुसमा चढ्नुभयो, त्यो परमेश्वर हाम्रो बिचको पर्खाललाई उहाँले भत्काउनु भएको छ, अनि अब हामी उहाँको घर भएका छौँ। अब परमेश्वर टाढो हुनुहुन्न, परमेश्वर हामी भित्र हुनुहुन्छ। हाम्रो प्रार्थना यता गरेर उहाँलाई सुन, त्यत्रो टाढो हाम्रो आवाज पुऱ्याउनु पर्दैन। He is here. He knew what we are going through. हामी कस्तो परिस्थितिबाट जाँदैछौँ, हाम्रो जीवनमा के हुँदैछ, हामीलाई कसरी दोष प्रत्यारोप आरोपहरू लागिरहेको छ, कसरी हाम्रो बदनामीहरू भइरहेको छ, अथवा कसरी चाहिँ हामीमा धेरै सङ्घर्षहरू भइरहेको छ, कसरी हामी अप्ठ्यारो परिस्थितिहरूबाट गइरहेका छौँ, सबै कुरोको उत्तर येशू हुनुहुन्छ, अनि त्यो उत्तर हामी भित्रै छ। Hallelujah. Jesus is in us. If we really want to enjoy God, then let us remember in every step, every situation that Christ is in us. उहाँ हामी भित्र हुनुहुन्छ। यताउति elsewhere हामीले टाढा पारी पहाड पर्वततिर खोजिरहनु पर्दैन। शान्तिको खोजीमा हामी अर्को एउटा गुफामा, अर्को पहाडमा, एउटा प्रेयर टावरमा, एउटा प्रेयर सेन्टरमा कुदिरहनु पर्दैन। Remember that Christ is in us. The answer of everything is in us. सबै कुरोको उत्तर हामी भित्र हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो फिलिङ जस्तो सुकै होस्, feeling is not the spirit. त्यो एउटा भावना हो। फिलिङ भन्ने कुरो यस्तो रुइरहेको हुन्छ, भरे कोहीले दियो भने त्यो नाचिरहेको हुन्छ। यो एकैछिनको फिलिङले नै कोही झुन्डी पठाउँछ पङ्खामा, फ्यानमा झुन्डिन्छ, कोही भागी पठाउँछ, कोहीले के गरी पठाउँछ, कोहीले के गरी पठाउँछ। बट don't worry, एउटा कुरो याद गर्नुहोस्, परमेश्वरमा तपाईँ रमाउन चाहनुहुन्छ भने यो चाहिँ याद गर्नुहोस्, always remember that Christ is in us. Amen. Christ हामी भित्र हुनुहुन्छ। हामीले यो कुरोलाई याद गर्नुपर्छ। You need to remember that Christ is located in you. तपाईँ भित्रमा हुनुहुन्छ, तपाईँमा हुनुहुन्छ। उता हेर्नुभन्दा यहाँ हेर्नुहोस्। हालेलुया। हामी भित्र प्रभु हुनुहुन्छ। आमेन। Answer and source of everything is in us, that is Jesus Christ. सबै कुरोको उत्तर, सबै कुरोको स्रोत हामी भित्र हुनुहुन्छ। त्यो उत्तर चाहिँ येशू हुनुहुन्छ।